यो ऐतिहासिक क्षणमा नेपालका सातौं संघनायक पूजनीय अग्ग महापण्डित भिक्षु ज्ञानपूर्णिक महास्थविरको श्रीमुखबाट अब हामी केही उद्गारका वचनहरू श्रवण गर्नेछौँ। केही उद्गार वचन अभिव्यक्त गरिदिनु हुन म सविनयपूर्वक प्रार्थना गर्दछु।
नमो तस्स लोकहितस्स महाकारुणिक तथागतस्स। उहाँ लोकहितकारी महाकरुणाले भरिपूर्ण हुनुभएको अघिका शास्ताहरूको बाटो अपनाई अघिका शास्ताहरू जस्तै गमन गर्नुभएको बुद्धलाई सर्वप्रथम म आफ्नो अभिवादन चढाउन चाहन्छु। श्रद्धेय भिक्षु सङ्घ, शीलवती शिक्षावती आर्यहरू, सद्धर्मप्रति आस्था एवं विश्वास भएका श्रद्धालु उपासक तथा उपासिकाहरू, यस मञ्चमा आसीन माननीय पूर्व प्रधानमन्त्री, संस्कृति मन्त्रीज्यू सहित गण्यमान्य व्यक्तित्वहरू, आज तपाईहरू सबैले म प्रति ठूलो आस्था राखी धम्ममुदित अभिनन्दन समारोह यस भव्य मञ्चमा गर्दै हुनुहुन्छ। त्यसको लागि सबैप्रति म आभारी छौँ। तपाईहरूको यस किसिमको मैत्री प्राप्त गर्न सकेर सद्भावना र सहानुभूति पाउन सकेर करुणालाई आत्मसात गर्न पाएर म धेरै नै प्रफुल्लित छौँ, प्रसन्न छौँ। मेरो जीवनमा यो घडी पनि एउटा अविस्मरणीय घडी रहिरहनेछ। जीवनमा धेरै उतार चढावहरू हुन्छन्। ती उतार चढावमा बगेर जान जति सजिलो छ, त्यसमा अडिग रहन त्यति सजिलो छैन। त्यसैले हाम्रा पूर्व अत्यन्त पूजनीय सङ्घनायकहरूलाई सम्झन चाहन्छु। सर्वप्रथम हाम्रो यो नेपालको प्रथम संघनायक हुनुहुन्छ अति पूजनीय श्रद्धेय प्रज्ञानन्द महास्थविर। साँच्चै भन्ने हो भने उहाँसहित पूर्व सङ्घनायकज्यूहरूले जस्तो किसिमको सुख दुःख अनुभव गरी यो बुद्ध शासनलाई बुद्ध जन्मभूमि नेपालमा पुनर्जागरित गर्न, स्थापित गर्न, त्यसलाई मजबुत किसिमले जग बसाल्न प्रयास गरेर जानुभएको थियो। त्यो इतिहासलाई सम्झँदा अहिले हामीहरू उहाँहरूको प्रयास अगाडि नगण्य नै रहेछौँ भनेर त्यसरी मनमा उत्पन्न हुन्छ। हाम्रा पूज्यपाद प्रथम सङ्घ महानायक प्रज्ञानन्द महास्थविरको जीवनी हेर्दाखेरि यो शुद्ध बुद्ध शासनलाई नेपाल भूमिमा अडाउनको लागि उहाँहरूले के कति किसिमको दुःख झेले, समस्याको सामना गरे, विरोधीहरूको विरोध खप्नु परे र उहाँहरूले न त खानाको राम्रो व्यवस्था थियो त्यो बेलामा, न त लाउनको लागि राम्रो व्यवस्था थियो, न त बस्नको लागि कुनै राम्रो आवास नै थियो। जस्तो सुकै खानपान बसोबास भए तापनि उहाँहरूले बुद्ध भूमि नेपालमा बुद्धको शासन भन्ने जुन शिक्षा छ त्यसलाई स्थापित गर्नु हाम्रो कर्तव्य हो, मेरो दायित्व हो भनेर उहाँहरूले दुःख सुख गरिकन कहिलेकाहीँ त उहाँहरूले यतिसम्म पनि गर्नुभएको थियो, तीनवटा ढुङ्गा जुटाई कहाँ कहाँबाट दाउरा खोजेर ल्याई बिग्रेको फुटेको भाँडोमा दान पाएको अलिकति चामल हाली जे छ तरकारीको रूपमा त्यो पनि त्यसैमा मिसाई त्यस्तो किसिमको खाना खाएर पनि उहाँहरूले आफ्नो अठोटलाई कमजोर हुन दिएको थिएन। त्यसपछि हाम्रो दोस्रो सङ्घनायकको विषयलाई ल्याउँ। हाम्रो दोस्रो सङ्घनायक भोजपुरमा जन्मेको व्यक्ति भए तापनि पाल्पा तानसेनमा उहाँले 40 वर्षभन्दा पनि बढी समय गुजार्नु भएको थियो। 40 वर्षसम्म दिशा गर्नको लागि टोयलेट थिएन। कहाँ कहाँ बिहान सबेरै लोटा लिएर दिशा फेर्न जानुहुन्थ्यो, पिसाब गर्न जानुहुन्थ्यो। दिउँसो पिसाब गर्नु पर्यो भने दाताहरूको घरमा त्यो पनि थोत्रो किसिमको टोयलेट हुन्थ्यो। त्यो बेलामा राम्रो टोयलेट बनाउने चलनै थिएन। अनि त्यस्तो ढुङ्गा मात्रै राखेर बाल्टिन राखेर बनाइएको त्यो टोयलेटमा गएर उहाँले दिसा पिसाब गर्नुहुन्थ्यो। एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, एक महिना मात्र होइन, एक वर्ष मात्र होइन, 40 वर्षसम्म बिना टोयलेटको बिहारमा रहेर उहाँले पाल्पा तानसेनमा बुद्ध शासनको लागि आफ्नो जीवन समर्पण गर्नुभयो। यो अचम्मको कुरा होइन। संसारमा खाएपछि छोड्नु पर्ने त त्यो स्वाभाविकै हो नि त। अब त्यो छोड्नको लागि नै ठाउँ नहुने, दिसा पिसाब लाग्यो भने खोजी खोजी हिँड्नुपर्ने, अरूसँग साँचो मागेर ताल्चा खोली पाइखाना जानुपर्ने, त्यस्तो किसिमको अवस्था झेलेर पनि दोस्रो सङ्घनायक हाम्रो शाक्यानन्द महास्थविरले आफ्नो जीवन बिताउनु भयो। के को लागि? बुद्ध जन्मेको देशमा बुद्ध शासन सही ढङ्गले प्रतिस्थापन गर्नको लागि। अनि तेस्रो सङ्घनायकलाई हामीहरूले विचार गर्यौँ भने उहाँले त लुम्बिनी जस्तो तन्तलापुर घाममा छाप्रो जस्तो ठाउँमा बसेर लुम्बिनीको विकासको लागि, लुम्बिनीको संरक्षणको लागि, लुम्बिनीलाई केही राम्रो रूपरेखा दिनको लागि 30औँ वर्ष उहाँले लुम्बिनीमा बिताउनुभयो। उहाँ हुनुहुन्थ्यो हाम्रो अनिरुद्ध महास्थविर तेस्रो सङ्घनायक। शास्ति पनि त्यतिकै खानुभयो। अब लुम्बिनीमा गर्मीको अवस्थामा बस्न सजिलो छ कि छैन, त्यहाँ बसेर आएका व्यक्तिहरूलाई सोध्न चाहन्छु म, कस्तो किसिमले त्यो राप ताप सहेर त्यहाँ बस्नुपर्छ भन्ने। लु आउँछ अरे, लु, त्यो लुले छोयो भने तुरन्तै के हुन्छ? मर्छ। त्यस्तो ठाउँमा बसेर त्यो बेलामा न त खानेको व्यवस्था छ, न त पिउनेको व्यवस्था छ, न त बस्नेको व्यवस्था छ, केही पनि व्यवस्था थिएन लुम्बिनीमा। त्यसरी उहाँहरूले दुःख सुख गरेर लुम्बिनीलाई बचाउनको लागि, लुम्बिनीलाई सुरक्षित राख्नको लागि, लुम्बिनीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको लागि योगदान दिएर जानुभएको थियो। अनि हाम्रो अमृतानन्द महास्थविरज्यू यद्यपि उहाँ सङ्घनायक हुन पाउनु भएको थिएन, तर उहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा यति ख्यातिप्राप्त व्यक्ति हुनुहुन्थ्यो कि नेपालको प्रतिनिधित्व नै उहाँले गरिराख्नु भएको हुन्थ्यो। भिक्षु अमृतानन्द भन्ने बित्तिकै ओ नेपालको भिक्षु अमृतानन्द भनेर त्यसरी नेपाललाई अमृतानन्द भिक्षुको नाउँसँग जोडेर अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिन्थ्यो। हुन पनि हो, नेपाललाई सर्वप्रथम चिनाउने काम भिक्षु अमृतानन्द महास्थविरले गरेर जानुभयो। चतुर्थ विश्व बौद्ध सम्मेलनमा मात्रै नेपाल एउटा स्वतन्त्र देश रहेछ, नेपाल सार्वभौमिक सत्ता सम्पन्न भूमि रहेछ भनेर विदेशीहरूले चिन्न थाल्यो त्यो बेलामा मात्रै। त्यस्तो पहिचान दिएर जानुभएको व्यक्तित्वलाई पनि आज म यहाँ स्मरण गर्न चाहन्छु। त्यस्तै हाम्रो चौथो सङ्घनायक भिक्षु सुबोधानन्द महास्थविर, उहाँ पनि काठमाडौँमा भोजपुरबाट आउनुभएर काठमाडौँमा बसिरहनु भएको बेलामा श्रीघ विहारमा म त्यो बेला बच्चा नै थिएँ। त्यही बुद्धघोष भन्ते जुन मेरो मूल गुरु हुनुहुन्थ्यो, पूज्यपाद गुरुवर भिक्षु बुद्धघोष महास्थविर जो पाँचौँ सङ्घनायक हुनुहुन्थ्यो, उहाँको छत्र छायामा रहँदाखेरि म श्रीघ विहारमा पनि बसेको थिएँ। त्यो बेलामा भाजुरत्न साहुको घरमा गएर त्यो खामदानी भन्छ कि के भन्छ, त्यो खामदानी लिएर गएर त्यहाँ पकाएको जे जे छ तरकारी भोजन ल्याएर भन्तेहरूलाई खुवाउनु पर्थ्यो। त्यहाँ किचन भनेको थिएन। श्रीघ विहारमा पनि हालत त्यस्तै थियो, त्यहाँ पनि टोयलेट छैन। अब भन्नुहोस्, खाएर पेटमा गुरगुर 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 भएपछि त्यसलाई फाल्नको लागि कहाँ जाने? दिउँसो त कहीँ पनि जाने छैन। श्रीघ विहार झन् सहरको माझमा रहेको विहार, त्यो पनि त्यहाँ चैत्य पनि छ, जहाँ पायो त्यहीँ दिसा पिसाब गर्न पाउने ठाउँ होइन। त्यो पनि भिक्षु भएर जहाँ त्यहीँ पिसाब फेर्नु दिसा गर्नु कति असजिलो छ, त्यो भोग्ने व्यक्तिलाई मात्रै थाहा छ। त्यसरी दुःख सुख गरेर हाम्रा अघिका सङ्घनायक भन्तेहरूले यो बुद्ध शासनलाई स्थापना गर्न प्रयास गरेर जानुभयो, प्रयत्न गरेर जानुभयो, कोसिस गरेर जानुभयो। अलिकति पनि उहाँहरूले दिक्क मान्नु भएन, उहाँहरू उदास भएन, उहाँहरूले यस्तो दुःख खपेर के बस्ने भनेर त्यसलाई छोड्ने कोसिस गर्नु भएन। त्यसरी हाम्रा पूर्वज सङ्घनायकहरूको इतिहासलाई राम्ररी केलाएर हेर्ने हो भने अहिले हामीहरूले गरेको काम उहाँहरूको अगाडि नगण्य नै छ। मैले त भन्छु, मैले केही गरेको छैन। यो जम्मै कसको वरदान त भन्दाखेरि मेरो पूज्यपाद गुरुवरको वरदान हो। उहाँको वरदान पाएर, उहाँकै आशीर्वाद पाएर मैले एक दुई काम गर्ने कोसिस गरेँ, गुरुकै ऋण तिर्नुपर्छ भनेर। मैले सधैँ भन्थेँ, म गुरुको ऋण तिर्नको लागि काम गरिरहेको मान्छे भने। साँच्चै त्यो मेरो लक्ष्य पनि थियो, तर मेरो उपलब्धि जे जति थियो त्यो मेरो गुरुले राम्ररी हेर्न पाउनु भएन। सायद उहाँ माथि बसेर हेरिरहनु भएको होला कि, त्यो आशा गर्दैछु म। यसरी जो पूर्वका हाम्रा सङ्घनायकज्यूहरू हुन्, उहाँहरूले के कति प्रयत्न गरे, के कति दुःख सुख भोगे। हाम्रो छैठौँ सङ्घनायक पनि यति उद्यमी थियो, यति उद्यमी थियो, यति प्रयत्नशील थियो, उहाँ कहिले पनि हातमा कलम छोडेर बस्नुहुन्न थियो। एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि आफ्नो ठाउँमा पुग्ने बित्तिकै उहाँले कलमलाई कापी समातिहाल्नुहुन्थ्यो। त्यसरी उहाँले सानो सानो पुस्तिकाहरू सयौँको सङ्ख्यामा लेखेर जानुभयो। कति उद्यमी छ भन्ने कुरा त्यसबाट पनि थाहा हुन्छ नि। यसो हेर्दाखेरि केही नगरिकन बस्या जस्तो देखिन्छ, तर उहाँले जुन पुस्तिका आफूले लेख्नुहुन्छ त्यसको खर्च पनि, पब्लिकेसन पनि आफैले गर्नुभएको पनि छ। जे जति दानमा पाइन्छ त्यो पब्लिकेसनमा खर्च गरिदिन्छ, दानी पनि त्यतिकै छ। अनि झर्किने बेलामा पनि असाध्य झर्किनुहुन्छ उहाँ।
उहाँलाई चित्त नबुझ्ने केही कुरा त्यहाँ भयो कि तुरन्तै जङ्गिनुहुन्छ उहाँ। त्यसैले शिष्यहरू पनि उहाँसँग डराउँछ कुरा गर्न। सांसदमा जाँदाखेरि त्यस्तो झर्किनु भयो कि भएन थाहा छैन। उहाँ सांसद पनि हुनुभएको थियो। जे होस्, सांसदमा गएर उहाँले जे जति अनुभव पाउनुभयो त्यसबाट उहाँ सांसदमा जाँदाखेरि त्यति उहाँ सन्तोषी जस्तो लागेन। किनभने संसदमा देश विकासको कुरा भन्दा पनि अन्य अन्य विषयवस्तुमा मात्रै सांसदहरू झगडा गरिराखेको उहाँले पाउनुभयो त्यो बेलामा। आज त थाहा छैन आज कस्तो छ। अनि उहाँले सांसदमा आफ्नो पद थियो छोड्नुभयो। अनि तत्तचित्त भएर उहाँले पुस्तिका लेख्नमा नै आफ्नो जीवन बिताउनुभयो। अन्तिम घडीसम्म पनि उहाँले कलम र कापी छोड्नु भएन। त्यसरी उद्यमशील थिए हाम्रा सङ्घनायकज्यूहरू। त्यस्तै नै यदि बुद्ध शासनलाई हामीहरूले साँच्चै नै उत्थान गर्नु छ, विकास गर्नु छ, माथि उचाल्नु छ, प्रगतिमा ल्याउनु छ भने हामीमा पनि त्यस किसिमको उद्यमीशीलता, धैर्य, साहस, यो काम गर्छु भनेपछि त्यसलाई गरेरै छाड्ने अठोट हामी भिक्षुहरूमा पनि चाहिन्छ, गृहस्थीहरूमा पनि चाहिन्छ। भिक्षुहरूको जीवनमा पनि यदि हामीहरू एकाबद्ध भइकन बुद्धको वचन अनुसार सुखा सङ्घर्ष सामग्रीलाई हामीहरूले हामीहरूको लोगो बनाउने हो भने साँच्चै नै हामीहरू सामग्रीमा बढी ध्यान पुर्याएर सामग्रीलाई अघि सारेर एकजुट भइकन बुद्ध शासनिक कार्यमा जुट्नु आवश्यक छ। एक व्यक्तिले केही पनि गर्न सक्दैन, चाहे त्यो व्यक्ति जस्तो सुकै पदमा किन नहोस्। सङ्गठनात्मक क्षमता हामीमा चाहिन्छ, त्यो पनि सही ढङ्गले सही ठाउँमा प्रयोग गरेको सङ्गठनात्मक शक्ति हुनुपर्छ। त्यो भयो भने अनि त्यस्तो सङ्घलाई नेतृत्व गर्न पनि सजिलो हुन्छ, सम्झाउन बुझाउन पनि सजिलो हुन्छ। नत्र होइन भने जस्तो सुकै पदवी भए तापनि, जस्तो सुकै पद भए तापनि त्यो पदलाई सम्हाल्न सजिलो हुँदैन। अनुशासन आवश्यकता छ। सामग्री पनि छ, अनुशासन पनि छ, निस्वार्थ भावले पनि काम गर्छ। त्यसको लागि सबै एकजुट हुन्छ भने अनि सङ्घ कार्य गर्न सजिलो हुन्छ र त्यसबाट सङ्घको प्रगति हुन्छ, जसले गर्दाखेरि बुद्ध शासनलाई अगाडि बढाउन हामीहरूलाई सजिलो हुन्छ। आज जुन किसिमले मलाई सङ्घको अभिभावकको रूपमा पनि तपाईहरूले हेर्नुभयो, नेतृत्व गर्ने व्यक्तिको रूपमा पनि हेर्नुभयो, अगुवाईको रूपमा पनि तपाईहरूले हेर्नुभयो। यदि तपाईहरूले त्यसरी हेर्नुहुने हो भने जुन शब्द अहिले मैले प्रयोग गरेको थिएँ त्यो शब्दलाई साकार रूप दिएर यदि तपाईहरूले मलाई साथ दिन्छ भने मेरो नेतृत्व सफल हुन सक्छ, मेरो दायित्व पुरा हुन सक्छ। नत्र एउटा पूर्व हेर्ने, अर्को पश्चिम हेर्ने, त्यस्तो किसिमको स्वभाव राखेर काम गर्ने हो भने कुनै जस्तो सुकै योग्यता भए तापनि त्यो व्यक्तिले त्यो काम सफल पार्न सक्दैन। त्यसकारण तपाईहरूको शुद्ध मैत्री, शुद्ध समर्पण भाव, शुद्ध एकताको भाव, स्वच्छ प्रकारले नेतृत्वको नेतृत्वलाई समर्थन गर्ने स्वभाव छ भने मात्रै सङ्घको नेतृत्व राम्रोसित हुन सक्छ, अन्यथा त्यो भन्नु मात्रै, शब्द मात्रै हुन जानेछ। त्यस्तो नहोस् भनेर तपाईहरूबाट म यो चाहन्छु कि तपाईहरूको सहयोग शुद्ध होस्, तपाईहरूको सहयोग बुद्ध वचनलाई अँगालेर समर्थन गरेको सहयोग होस् र तपाईहरूले निस्वार्थपूर्ण रूपले सङ्घको लागि भनेर समर्पित भएर आफ्नो भन्ने भावलाई त्यागेर काम गर्नको लागि मलाई समर्थन गर्नुहुन्छ भने मेरो त्यो नेतृत्व लाभदायी हुनेछ भन्ने कुरा म भन्न चाहन्छु। यो स्पष्ट किसिमले मैले भनेको हो। अन्यथा मेरो जुन मनसाय हो त्यो मनसाय विपरीत काम हुन सक्दैन भने मेरो सहयोग पनि, मेरो समर्थन पनि, मेरो नेतृत्व पनि खेरो जान सक्ने हुन्छ। त्यसरी खेरो नजानको लागि सङ्घ गौरवलाई अगाडि सारेर सङ्घ गौरवको निमित्त जुन किसिमको नियम नीति हामीहरूले पालना गर्नुपर्ने हो त्यो नियम नीति अनुसार पनि सङ्घ चल्नु पर्दछ। आज हाम्रो सङ्घमा विकृति धेरै नै आइसकेको छ, धेरै धेरै नै विकृति आइसकेको छ। विनय विरुद्धका कामहरू थुप्रै भइराखेको छ। त्यस्तो किसिमले सङ्घ सञ्चालन हुन सक्दैन। सङ्घमा पनि नेतृत्व वर्ग छन् नि त, त्यो नेतृत्व वर्गले त्यसलाई यो काम गर्नु योग्य छ छैन, यस्तो किसिमको क्रियाकलापले कस्तो किसिमको प्रभाव पर्न सक्छ भन्ने त्यसलाई पनि सोच विचार गरेर केही काम गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। आज त्यसमा पनि सोच विचार पुर्याएको मैले पाएको छैन। जो मनमा आयो त्यही गरिराखेको देखा पर्न आएको छ। अब नेटको जमाना भन्छ, जस्तो सुकै विषयवस्तुलाई पनि नेटमा राख्ने कोसिस गर्छ अनि नेटमा राख्ने कोसिस गर्छ, त्यसको प्रतिक्रिया, त्यसको प्रभाव जनतामा के हुन्छ त्यसको सोच विचारै गरेको पाइँदैन, अलिकति पनि सोच विचार गरेको पाइएन। त्यसकारण मेरो यो विनम्र अनुरोध पनि छ, सङ्घको रूपमा रहँदाखेरि हामी व्यक्ति होइनौँ, सङ्घको रूपमा रहँदाखेरि सङ्घलाई आघात पर्ने, सङ्घलाई दाग बनाउने किसिमको केही क्रियाकलाप सङ्घका सदस्यहरूबाट हुनु राम्रो जस्तो लाग्दैन। त्यसमा संयमित जीवन बिताउनु नितान्त आवश्यक छ। अनि मात्र नेतृत्व गर्ने व्यक्तिको नेतृत्व पनि झल्किन सक्छ, नत्र भने खोइ फलानो भन्ते अब सङ्घ नायक भयो, के गर्यो, जथाभावी भइराखेको छ, केही बोल्न पनि सक्दैन, केही गर्न पनि सक्दैन, केही भन्न पनि सक्दैन भन्ने त्यस किसिमको गुनासो कानमा नअटाउने गरिकन सुन्नुपर्ने हुन्छ। त्यस्तो किसिमको परिस्थिति सिर्जना गर्नुबाट पनि सङ्घ गौरवलाई महत्त्व राखिकन संयमित जीवन बिताउनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले जे जति मलाई स्नेह दिनुभएको छ, माया दिनुभएको छ, ममता दिनुभएको छ, मलाई नेतृत्व गर्ने नेताको रूपमा पनि मान्नुभएको छ, त्यसलाई सबैप्रति धन्यवाद र साधुवाद दिँदै मेरो यो के भन्ने हो, 2 शब्द भन्ने कि 4 शब्द भन्ने कि 8 शब्द भन्ने कि, यो शब्द सबैलाई धन्यवाद दिँदै अन्त गर्न चाहन्छु।
साधु, साधु, साधु।